हल्लार हल्लार भन्नुहोस् त, हल्लार भन्नुहोस् त। हल्लिनु भयो, हल्लिनु भयो। आमेन, आमेन, आमेन। आज चाहिँ परमेश्वरले हाम्रो जीवनमा बन्द भएको आशिषहरूलाई खोल्दै हुनुहुन्छ। हेर्नुहोस् है, म विश्वास गर्छु प्रभुले एउटा कुरालाई मलाई देखाइरहनु भएको थियो। हाम्रो माइली आन्टीले ठ्याक्कै बोतलले भरेको पानी ल्याउनु भयो, मलाई एकचोटि दिनुहोस् त, म तपाईँलाई एउटा कुरा देखाइदिन्छु। आज प्रभुले हाम्रो जीवनमा के गर्न लाग्नु भएको छ भन्ने कुरा सबैजना हेर्नुहोस् है। हामी ख्रिस्टमा चाहिँ सबैजना आशिषित छौँ। हालेलुया, हालेलुया, हालेलुया। मैले यही पानी पुरा भएको बोतल खोजिरहेको थिएँ, ठ्याक्कै ल्याउनु भएको छ। पवित्र आत्माले कस्तो लिड गर्दै हुनुहुन्छ हेर्नुहोस् है, कस्तो मजाले लिड गर्दै हुनुहुन्छ पवित्र आत्माले। हाम्रो जीवनमा नि जब हामी परमेश्वरलाई ग्रहण गर्छौँ, हामी परमेश्वरसँग हिँड्छौँ, अनि थुप्रोचोटि के हुन्छ भन्दाखेरि हाम्रो जीवन चाहिँ थुप्रोचोटि प्रार्थनामा छ। सुन्नुहोस् है, हाम्रो जीवन प्रार्थनामा छ, सङ्गतिमा नि हामी मजाले समय दिइरहेको हुन्छौँ, अनि सबै कुरामा हामी एकदमै भनौँ न प्रार्थनाहरूमा, उपवासहरूमा, सबै कुराहरूमा हामी अगाडि नै भइरहेको छ। हाम्रो आत्मिक जीवन पनि सही छ। अनि धेरैचोटि यो चाहिँ सांसारिक मान्छेको लागि होइन कि यो चाहिँ धेरैचोटि विश्वासीहरूको लागि नै यही हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि उसको जीवनमा सही कुरा भइरहेको छ, तर उसको जीवनमा उसले कहिले पनि आशिषको महसुस चाहिँ गरेको हुँदैन। सुन्नुहोस् है, उसलाई पैसाको आवश्यकता परेको हुन्छ, उसले त्यही कुराको लागि प्रार्थना गर्दैछ होला, तर उसको जीवनमा त्यो पैसाको आशिष चाहिँ आउँदै आउँदैन। अनि अर्कोले रोगको निम्ति छुटकाराको लागि प्रार्थना गर्दैछ, मण्डली जाँदैछ, प्रार्थना गर्दैछ, सबै कुरा गर्दैछ, होइन? म प्रार्थना गर्ने मान्छे पनि हो भनेको छ, म प्रार्थना गर्ने योद्धा पनि हो भनेको छ, तर एक ठाउँमा गएर उसले के पाउँछ भन्दाखेरि चाहिँ ऊ एक ठाउँमा गएर अड्किन्छ। हेर्नुहोस् है, अड्किन्छ। अनि कस्तो महसुस गर्छ भन्दाखेरि, खै त मैले यत्रो प्रार्थना गर्दैछु, मण्डली पनि गएको छु, दशांश पनि दिएको छु, भेटी पनि हालेको छु, मैले सबै कुरा गर्दैछु, तर मेरै जीवनमा मात्रै किन छुटकारा छैन? किन छुटकारा छैन? सुन्नुहोस् है, छुटकारा आउँदै आउँदैन। तपाईँ कति वर्ष हुनु भइसक्यो होला विश्वासी हुनुभएको, होइन? आफूले आफूलाई आत्मिकी बनाउनु भएको, परमेश्वरको उपस्थितिमा आउनु भएको, तैपनि तपाईँको जीवनमा तपाईँले एक तवरले हेर्नुहोस् कि सबैजनाको अगाडि तपाईँले भन्न सक्नुहुन्छ म आशिषित छु भनेर, तर एक्लै बस्दाखेरि तपाईँले आफैले आफूलाई चेक गर्नुहोस्, जाँच गर्नुहोस्, होइन? त्यसमा तपाईँले आफैले आफूलाई महसुस गर्नुहोस् कि मैले कतै न कतै आशिष पाइरहेको छैन। किन हो भन्दाखेरि चाहिँ कारण चाहिँ यो हो। हेर्नुहोस् है, कारण चाहिँ यो पानी जति छ यो हाम्रो सबै आशिष हो। सुन्नुहोस् है विश्वासीहरू, मैले नयाँलाई भनेको छैन, मैले पुरानोलाई भन्दैछु। आज पवित्र आत्माले लिड गर्दै हुनुहुन्छ हामीलाई। यो पानी चाहिँ हाम्रो सबै आशिष हो, यो अभिषेक हो, यो छुटकारा हो। तर धेरैचोटि के हुन्छ भन्दाखेरि हाम्रो ढक्कन चाहिँ लागेको हुन्छ, यो ढक्कन, यो बिर्को चाहिँ लागेको हुन्छ। अनि यो बिर्को लागिसकेपछि तपाईँ प्रार्थना गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, तर के भइरहेछ भन्दाखेरि तपाईँको बिर्को लागिसक्यो, आशिष पनि छ, छुटकारा पनि छ, ख्रिस्टमा आउने मान्छेलाई जीवन पनि छ, अनन्तता पनि छ, विश्राम पनि छ, सबै कुरा छ। तर के छ भन्दा ढक्कन बिर्को लागिरहेछ। अनि बिर्को लागेपछि तपाईँ के भन्नुहुन्छ? रुनुहुन्छ, कराउनुहुन्छ, समस्यामा हिँड्नुहुन्छ, एक ठाउँबाट अर्को ठाउँ गर्नुहुन्छ, डुलेको डुलै गर्नुहुन्छ। अनि के भइरहेको छ तपाईँले बुझ्नुहुन्न। आजको दिनमा तपाईँले एउटा कुरालाई बुझ्नुहोस् कि मेरो जीवनमा पनि एउटा ढक्कन लागेको छ। तर प्रभुले यशैया 10:27 भन्दै हुनुहुन्छ कि आजसम्म रोकेको कुराहरूलाई प्रभुले के गर्दै हुनुहुन्छ? खोल्दै हुनुहुन्छ। आमेन, आमेन। बुझ्नुभयो कि भएन तपाईँले? अझै बुझ्नु भएको छैन भने पवित्र आत्मालाई मलाई लिड गर्नुहोस् भनेर भन्नुहोस् है। पवित्र आत्मा मलाई लिड गर्नुहोस्, पवित्र आत्मा मलाई लिड गर्नुहोस्, आज मेरो बिर्को खोलिनुपर्छ भनेर भन्नुहोस् है। आज मेरो बिर्को खोलिनुपर्छ।
म यो ठाउँबाट जाँदा जाँदै तपाईँले मेरो जीवनको सम्पूर्ण दिएको भागहरू चाहिँ के हुनुपर्छ, सबै कुरा खोलिदिनुपर्छ। म चाहिँ श्रापमा जिउनको निम्ति आएको होइन, म रोगमा जिउनको निम्ति आएको होइन, म गरिबी हुनको निम्ति आएको होइन। हेर्नुहोस् है, म चाहिँ काम नभएर थल्लिनको निम्ति आएको होइन, म कमजोर हुनको निम्ति आएको होइन, म चाहिँ ख्रिस्टमा शक्तिशाली हुनको निम्ति आएको छु। हालेलुया, हालेलुया, हालेलुया। टिबीएस बाइबल कोसँग छ? यशायाह 10:27। यदि तपाईँ कोहीसँग टिबीएस बाइबल छ भने तपाईँले यशायाह 10:27 ठुलो स्वरले पढिदिनुहोस्। कोहीसँग छ भने, मोबाइलमा छ भने हेर्नुहोस्। हामीसँग धेरैसँग चाहिँ एनबीएस होला सायद। अलि ठुलो स्वरले चाँडै चाँडै पढिदिनुहोस् त, हाम्रो समय दौडिरहेको कारणले गर्दाखेरि। यशायाह 10:27 उठेर तपाईँले अलि ठुलो स्वरले पढिदिनुहोस्, सबैले सुन्ने गरेर पछाडि फर्केर।
यशायाह 10:27मा, अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट त्यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा हटाइनेछ, अभिषेकको तेलको कारणले त्यो जुवा तोडिनेछ। आमेन।
आमेन, हालेलुया, हालेलुया। सुन्नुहोस् है, टिबीएसमा हाम्रो यो एनबीएसमा चाहिँ के छ भन्दाखेरि, त्यो दिन तिनीहरूको बोझा तिमीहरूको काँधबाट र तिनीहरूको जुवा चाहिँ तिमीहरूका घिर्चाबाट उठाइनेछ र तिमीहरू मोटाएको कारण जुवा भाँचिनेछ। यो अलिकति नबुझ्ने खाले तरिकाले चाहिँ यो हाम्रो एनबीएस बाइबलमा चाहिँ लेखिएको छ। तर टिबीएसमा चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ सुन्नुहोस् है, अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा चाहिँ के हुनेछ, हटाइनेछ। अभिषेकको तेलको कारणले, सुन्नुहोस् है, अभिषेकको तेलको कारणले जुवा चाहिँ के हुनेछ, तोडिनेछ। आमेन, आमेन। तपाईँको जीवनमा रोगको जुवा हुन सक्छ, हेर्नुहोस्, कहिल्यै निको नभएको रोगको जुवा हुन सक्छ। तपाईँलाई माथि आत्मिकतामा जान नदिएको चाहिँ त्यो एउटा जुवा, एउटा बन्धन हुन सक्छ। आज प्रभुले भन्दै हुनुहुन्छ कि त्यो जुवा चाहिँ येशू ख्रीष्टको नाउँमा चाहिँ अभिषेकको तेलले चाहिँ के हुँदैछ, टुक्रा टुक्रा हुँदैछ। आमेन, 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 आमेन। हाम्रो सबैजनाले अलिकति जोसिलो भएर आमेन भन्नुहोस् न। आमेन, हालेलुया, हालेलुया। धेरैचोटि हाम्रो नेपालीहरूको चाहिँ के भइसकेको छ भन्दाखेरि चाहिँ भन्नुपर्दाखेरि सिधा सिधा भाषामा चाहिँ तपाईँको जीवनको एउटा सामर्थ्य हुन्छ, प्रभुले दिनुभएको सामर्थ्य सुन्नुहोस् है, एउटा सामर्थ्य हुन्छ। त्यो सामर्थ्य, त्यो शक्ति, त्यो बल चाहिँ अन्धकारको शक्तिले चाहिँ बिस्तारै बिस्तारै खिची खिची लिएर गएर तपाईँलाई चाहिँ के भन्छ, कमजोर बनाइदिइसक्यो। सुन्नुहोस् है, कमजोर बनाइसक्यो। यो वचन यशायाह 10:27, यो वचन जसले बुझेको छ त्यो व्यक्तिको जीवनमा चाहिँ जुवाहरू टुक्रा टुक्रा हुँदैछ। हालेलुया, हालेलुया। अलि ठुलो स्वरले भन्नुहोस्, हालेलुया, हालेलुया। यो वचन जसले बुझेको छ त्यो मान्छेको जीवनमा जुवाहरू टुक्रा टुक्रा हुँदैछ। हेर्नुहोस्, जुन आशा र जुन विश्वासमा तपाईँ यो ठाउँमा आउनु भएको थियो नि, अब तपाईँको जीवनमा परमेश्वरले चाहिँ काम गर्न लाग्नु भएको छ। तपाईँ खाली हात जानु पर्दैन। हालेलुया, हालेलुया। अघि हामी यहाँ सुन्दै थियौँ, कसैले हामी कुनै ठाउँमा जाँदाखेरि भन्दै हुनुहुन्थ्यो, म यो गेटबाट भित्र छिर्दा छिर्दा मैले यस्तो शक्तिशाली मान्छेलाई मैले प्रार्थना गर्न लाएँ, तर मेरो कान खोलिएन। जब म यो गेटबाट भित्र छिर्दै गर्दाखेरि, म यो भित्र हलभित्र छिर्दै गर्दाखेरि कसैले मलाई छुनै परेन, परमेश्वरको उपस्थितिले छोएर म निको भएँ। हालेलुया। विश्वास तपाईँको जीवनमा चाहिँ तपाईँले यस्तो प्रकारको विश्वास ल्याउनु पर्छ कि तपाईँको जीवनमा भएन, छैन, हुँदैन, हुन्न, नकारात्मक कुराहरू एउटा पनि हुनुहुन्न। Hallelujah, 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 hallelujah. अब हामी 2 मिनट हामी घोडा टेकेर प्रार्थना गर्नेछौँ। यो प्रार्थना यस्तो प्रार्थना गर्नुहोस् कि आफ्नो जीवनमा चाहिँ तपाईँले के भन्नुहोस् भन्दाखेरि हुन्न, होइन, हुँदैन, कहिले पनि मेरो जीवनमा यस्तो भयो भनेर कहिले नभन्नुहोस्। यशैया 10:27 दाबी गर्नुहोस् कि मेरो जीवनमा अनि तेलको अभिषेकले, परमेश्वरको तेलको अभिषेकले सबै जुवाहरूलाई चाहिँ टुक्रा टुक्रा गर्छ भने आफ्नो मुखलाई खोल्नुहोस्। तपाईँले आफ्नो मुखलाई खोल्नुहोस्। कसैको बोलावट बन्द भइरहेको छ होला, कसैको आर्थिक अवस्थाको कुराहरू बन्द भइरहेको छ होला, कसैलाई शैतानले छोडेको छैन होला, कसैलाई अन्धकारको शक्तिले बाँधेर राखेको छ होला, कसैलाई अन्धकारको शक्तिले गाँजेको छ होला, तपाईँलाई उन्नति अनि प्रगति हुन दिइरहेको छैन होला। अब तपाईँले भन्नुपर्छ कि यो अभिषेकको तेलको कारणले हरेक जुवाहरू टुक्रा टुक्रा भएको छ। बोल्नुहोस्, बोल्नुहोस्, तपाईँको समस्यामा तपाईँ बोल्नुहोस्, तपाईँको समस्यामा तपाईँ बोल्नुहोस्, तपाईँको समस्यामा तपाईँ बोल्नुहोस्। प्रभुलाई भन्नुहोस्, अभिषेकको कारण, अभिषेकको तेलको कारण। बोल्नुहोस्, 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 बोल्नुहोस्। तपाईँको घमण्ड होला। पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दियौँ। यो समय हामी ताली बजाइकन उहाँलाई स्वागत गर्नेछौँ। तपाईँले आफ्नो पवित्र आत्मालाई बोलाउनुहोस् आफ्नो जीवनमा र भन्नुहोस्, पवित्र आत्मा मलाई लिड गर्नुहोस्, पवित्र आत्मा मलाई लिड गर्नुहोस्, पवित्र आत्मा मलाई लिड गर्नुहोस्, पवित्र आत्मा मलाई लिड गर्नुहोस्। आफूले आफूलाई तयारी गर्नुहोस्, यो अभिषेकको लागि तयारी गर्नुहोस्, यो अभिषेकको लागि, छुटकाराको लागि आफूले आफूलाई तयारी गर्नुहोस्, आशिषको लागि आफूले आफूलाई तयारी गर्नुहोस्। प्रभुको निम्ति ताली बजाउनुहोस्, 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 प्रभुको निम्ति ताली बजाउनुहोस्। अनि जोसिलो हुनुहोस् प्रभुको अगाडि, प्रभुको निम्ति जोसिलो हुनुहोस्, प्रभुको निम्ति जोसिलो हुनुहोस्, प्रभुको निम्ति सामर्थ्यवान हुनुहोस्, प्रभुको निम्ति शक्तिशाली हुनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको अभिषेकको तेलले, अभिषेकको तेलले बन्द भएको ढोका खुलिजा, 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 येशूको नाउँमा आमेन। म विश्वास गर्छु प्रभुले तपाईँको आत्मामा काम गरिरहनु भएको छ भनेर। म देख्छु परमेश्वरको उपस्थितिलाई पवित्र आत्माले हाम्रो जीवनमा चाहिँ एकदमै शक्तिशाली काम गर्दै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। जसले परमेश्वरको निम्ति एकदमै सामर्थ्य हुनुभयो, शक्तिशाली हुनुभयो, जो परमेश्वरको निम्ति भनेर बचाउनु भयो, तपाईँको निम्ति चाहिँ ठुलै ढोका खोल्दैछ। अलिक ठुलो स्वरले भन्नुहोस् न, आमेन, आमेन, आमेन। जो तपाईँ अझै पनि तलतिर न्युरो मुन्टो भएर, होइन, न्युरो मुन्टो भएर प्रभु ढोका खोल्नुहोस् भनेर भन्दै हुनुहुन्छ, तपाईँको निम्ति पनि ढोका खोल्दैछ। तर जान गाह्रो छ फेरि, तर जान गाह्रो छ। हेर्नुहोस्, प्रभुको निम्ति जो शक्तिशाली हुन्छ, जो सामर्थ्यवान हुन्छ, प्रभु प्रभु भनेर भन्छ, प्रभुले त्यसको निम्ति सबै कुरा पवित्र आत्माद्वारा चाहिँ एकदमै सहज बनाइदिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। जो परमेश्वरको उपस्थितिमा तपाईँ लापरवाही गर्नुहुन्छ, तपाईँको निम्ति पनि प्रभुले लापरवाही नै गर्नुहुन्छ। हामीले प्रभुलाई मान्छे भनेर भन्दैछौँ, हामीले प्रभुलाई दासहरूमा हामीले प्रभुलाई देखेका छौँ र तपाईँको सोच्ने विचार सम्पूर्ण कुराहरू सबै परमेश्वरलाई मान्छे भनेर तपाईँले दाँच्दै हुनुहुन्छ नि, यो कुरा चाहिँ के छ मिस्टेक, यो कुरा चाहिँ रङ छ।
यो कुरा चाहिँ हुन सक्दैन। हाम्रो परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, अद्भुत हुनुहुन्छ, अलौकिक हुनुहुन्छ र उहाँले चाहिँ शरीरमा होइन कि आत्मामा बसेर काम गर्नुहुन्छ। आमेन, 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 आमेन। यदि तपाईँ भित्रबाट प्रभुलाई आजको दिनमा तपाईँले काम गर्न दिनुहुन्छ भने नि, सुन्नुहोस् है, भित्रबाट तपाईँले प्रभुलाई काम गर्न दिनुहुन्छ नि, तपाईँलाई सम्पूर्ण रोगले, व्यभिचारले, छलको जीवनले, झुटको जीवनले, समस्याले, विभिन्न थरीको कुरा तपाईँलाई थिचिरहेछ भने नि आजको दिनमा चाहिँ मैले सुरुमै एउटा अगमबाणी गरेको छु कि अब तपाईँको जीवनमा त्यो सबै थुनेको कुरा चाहिँ खोलिँदैछ, खोलिँदैछ। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर प्रभुलाई शरीरबाट खुसी बनाउन नखोज्नुहोस्। त्यही भएर शरीरबाट प्रभुलाई खुसी बनाउन नखोज्नुहोस् कि प्रभुलाई खुसी बनाउने हो भने आत्माबाट खडा हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। अब यही भित्र पनि हेर्नुहोस्, यही भित्र पनि एक प्रकारको यस्तो लडाइँ चल्दैछ। हेर्नुहोस् है, यति साह्रो लडाइँ चल्दैछ। एफिसी 6:12 हामीले हेर्ने हो भने त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन। सबैजनाले भन्नुहोस् त, हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन। अनि के को विरुद्धमा त? हजुर, आत्माको विरुद्धमा। आमेन, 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 आमेन। ले हेर्नुहोस् है, अब हाम्रो लडाइँ भनेको चाहिँ आत्माबाट हामीले लड्नुपर्छ। आज म तपाईँहरूलाई एउटा कुरा सिकाउँदैछु कि आत्मिक लडाइँको विषयमा। अनि मैले तपाईँलाई भने नि, ताली बजाउनुहोस् प्रभुको निम्ति। कतिजना जोसिलो हुनुभयो, कतिजना तलतिर भुइँलाई कार्पेटलाई टाउको राख्नुभयो, कतिजना बजाउनु भएन, कतिजना प्याट प्याट पुटपुट गर्दै हुनुहुन्थ्यो। अनि सुन्नुहोस् है, यहाँ के भइरहेछ भन्दाखेरि तपाईँको आत्मिक लडाइँ तपाईँले जसरी लड्दै हुनुहुन्छ नि, त्यही अनुसारको विजय तपाईँको हातमा आउने हो। तपाईँको आत्मिक लडाइँ जसरी तपाईँ लड्दै हुनुहुन्छ, त्यही अनुसारको फल र आशिष तपाईँको जीवनमा आउने हो। हालेलुया, हालेलुया, हालेलुया। यदि यत्रो भन्दा भन्दा नि तपाईँ चुपचाप बस्नुहुन्छ भने तपाईँको आत्मिक लडाइँ चाहिँ के हुँदैछ? फितलो कमजोरी हुँदैछ। त्यो मान्छेले हार नखाए कसले खान्छ त? त्यो मान्छेको जीवनमा समस्या नआए कसको जीवनमा आउँछ? हेर्नुहोस्, हो कि होइन? हो नि। आत्मिक लडाइँ भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामी कुनै पनि चिजलाई हाम्रो जीवनमा लिएर आउन चाहन्छौँ भन्दाखेरि हामीले एउटा आत्मिक लडाइँ हाम्रो जीवनमा लड्नुपर्छ। त्यो लडाइँ कस्तो भन्दाखेरि हामीलाई स्वर्गले केही कुराहरू तयार गरेर राखिदिएको छ हाम्रो निम्ति। सुन्नुहोस् है, केही कुरा स्वर्गले हाम्रो निम्ति तयार गरेर राखिदिएको छ। अब त्यो स्वर्गको कुरालाई मैले पाउनुको निम्ति म के गर्नुपर्छ? म आत्मिक लडाइँ लड्नुपर्छ मेरो जीवनमा। थुप्रोचोटि तपाईँले सुन्नुभयो होला, हाम्रो लडाइँ कस्तो हुन्छ भन्दाखेरि, प्रभु मलाई सुरक्षा दिनुहोस्, मलाई चङ्गाइ दिनुहोस्, मलाई आशिष दिनुहोस्, शत्रुहरूबाट बचाउनुहोस्, दुष्ट आत्माबाट बचाउनुहोस्, यो मान्छेले साह्रै मलाई सताएको छ, यसलाई तपाईँले के गर्ने हो गर्नुहोस्। थुप्रोचोटि हाम्रो आत्मिक लडाइँहरू के हुन्छ भन्दाखेरि एउटा सुरक्षा कवच, हेर्नुहोस् है, सुरक्षा कवच, झ्याल ढोका बन्द गर्यो, त्यसपछि भित्र बस्यो। हेर्नुहोस् है, हाम्रो आत्मिक लडाइँ कस्तो हुन्छ भन्दाखेरि हामी केवल सुरक्षा मात्रै प्रभुसँग मागिरहेका हुन्छौँ। हेर्नुहोस् है, सुरक्षा, केवल सुरक्षा, आशिष, छुटकारा, शान्ति, मलाई सुरक्षा दिनुहोस्, मेरो छोराछोरीलाई सुरक्षा दिनुहोस्, म यीशु ख्रीष्टको रगत लगाउँछु, सुरक्षा माग्छु, आगोको पर्खाल लगाउँछु, बचना कोट गरी गरिकन उसले सुरक्षा मागिरहेको हुन्छ एउटा। अनि उसले के भन्छ भने म त प्रार्थना गर्ने मान्छे हो भनेर भन्छ। सुन्नुहोस् है, आज यहाँ तपाईँ जो परमेश्वरको सेवकाई गर्दै हुनुहुन्छ नि, जो परमेश्वरको सेवकाई गर्दै हुनुहुन्छ र म परमेश्वरको सेवकाई गर्न चाहन्छु भन्नेहरू हुनुहुन्छ नि, तपाईँले आफ्नो जीवनमा प्रार्थना कस्तो गर्दै हुनुहुन्छ? एकचोटि आफैले आफूलाई ध्यान दिनुहोस् त, कस्तो प्रार्थना गर्दै हुनुहुन्छ? सुरक्षा, खालि सुरक्षा आशिष, सुरक्षा आशिष, छुटकारा आशिष, परिवर्तन गरिदिनुहोस्, पश्चाताप दिनुहोस्, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, यस्तो गरिदिनुहोस्, त्यस्तो गरिदिनुहोस् मात्र हाम्रो जीवनमा भइरहेछ भन्दाखेरि हाम्रो आत्मिक युद्ध भएको छैन। उताबाट युद्ध हानेको हाने, हानेको हाने, हानेको हाने छ, हामी चाहिँ पुरा लुकेर बसिरहेको छौँ। प्रभु मलाई बचाउनुहोस्, प्रभु मलाई बचाउनुहोस्, मलाई सुरक्षा दिनुहोस्, मलाई सहायता गर्नुहोस्, मेरो छोरालाई हानिदियो, छोरा बिग्रियो, छोरीलाई हान्दियो, छोरी बिग्रियो, अब के गर्ने, प्रभु सुरक्षा दिनुहोस्। कसैले अगमबाणी, यहाँबाट अगमबाणी हुँदै हुँदै गर्दाखेरि तपाईँले त्यो अगमबाणीलाई कसरी लिनुहुन्छ? बिचमा अर्कै कुरा आइरहेछ, बिचमा तपाईँले अगमबाणीलाई कसरी लिनुहुन्छ? सुन्नुहोस् है, एउटा प्रभुको दास अथवा छोरा अथवा छोरी यो ठाउँमा तयारीको साथ आउनुहुन्छ, बिना तयारी आउनुहुन्न। सुन्नुहोस् है, बिना तयारी आउनुहुन्न। तपाईँलाई प्रभुले तपाईँ बाटोमा हिँड्दै गर्दाखेरि, घरमा बस्दै गर्दाखेरि तपाईँलाई प्रभुले यो ठाउँमा ल्याउनु भएको छ, प्रभुको योजना छ। हामी यो ठाउँमा उभिँदै गर्दाखेरि हामीले बिना तयारी, बिना प्रार्थना, बिना उपवास कुनै पनि तरिकाले हामी यो ठाउँमा आउँदैनौँ। मलाई थाहा छ, किनकि यो ठाउँमा परमेश्वरको उपस्थिति छ र साथसाथै आगोको उपस्थिति पनि छ। बिना तयारी आउनेहरू, बिना परमेश्वरको, बिना प्रार्थना आउनेहरूलाई आक्रमण 100% आउँछ। हेर्नुहोस् है, अनि हामी यति साह्रो प्रार्थनाहरूमा खडा भएर, वचनहरूमा खडा भएर, परमेश्वरसँग हामी भएर प्रभु के बोल्ने, के भन्ने, कसरी गर्ने भनेर हामी यो ठाउँमा आउँदै गर्दाखेरि हाम्रो बोली कम्ती र परमेश्वरको बोली धेरै हुन्छ। सुन्नुहोस् है, अब आमेन भन्नुहोस् न, आमेन। निदाइरहनु त भएन नि। अनि यो ठाउँबाट परमेश्वरले तपाईँको जीवनमा अगमबाणी गर्दै गर्दाखेरि सही कुरालाई सुन्नुहोस् है, सुन्नुहोस्, सही कुरालाई सुन्नुहोस्, के भन्दै हुनुहुन्छ अगमबाणीले हेर्नुहोस् है, सही कुरालाई सुन्नुहोस्। र मैले थुप्रोचोटि यो ठाउँमा प्रार्थना गर्दाखेरि, अगमबाणी गर्दाखेरि मान्छेले उल्टो सुनेको मैले पाएँ। सुन्नुहोस् है, उल्टो सुनेको, यहीँको यहीँ अगमबाणी बोल्दैछ, यहीँको यहीँ अगमबाणी बोल्दैछ, परमेश्वरबाट भएर ऊ व्यक्तिको जीवनमा अगमबाणी आउँदैछ, तर त्यो व्यक्ति साथसाथै अरू व्यक्तिले पनि त्यो अगमबाणीलाई के भने नि अर्कै सुनिरहेको छ। हेर्नुहोस् है, शैतानको चाल तपाईँले चाल पाउनुहोस् है, आत्मिक युद्ध कसरी भइरहेको छ याद गर्नुहोस्। परमेश्वरले स्वर्गको आवाजलाई ल्याइकन कोही व्यक्तिको जीवनमा पुरा गर्न चाहनुहुन्छ भनेपछि हेर्नुहोस् है, स्वर्गको आवाजलाई, सिंहासनको आवाजलाई ल्याइकन मानिसद्वारा कोही व्यक्तिको जीवनमा परिवर्तन होस् भनेर आशिष होस्, छुटकारा होस्, शान्ति होस्, पश्चाताप होस्, अगमबाणीको शब्दहरू भन्दै गर्दाखेरि नि कानैमा आएर यो मान्छेको शिरमा पर्न पनि दिँदैन। त्यो अगमबाणी आएर च्याप्प समातेर लिएर जान्छ। सुन्नुहोस् है, च्याप्प समातेर लिएर जान्छ। अनि मान्छेले त्यही अगमबाणीलाई के गर्छ? उल्टो बनाइदिन्छ, उल्टो बनाइ। अनि हाम्रो आँखाले के भन्छ भन्दाखेरि, हाम्रो आँखाले के भन्छ, मेरो जीवनमा बोलेको हो, मेरो घरमा बोलेको हो, खै त भएको भनेर भन्छ। एउटा कुरालाई याद गर्नुहोस्, म परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि जसले तपाईँको जीवनमा अगमबाणी अनि प्रार्थना गर्नुहुन्छ, तपाईँले भन्नुपर्छ, पवित्र आत्मा मलाई यो अगमबाणी र तपाईँको यो प्रार्थनामा तपाईँले मलाई कनेक्सनमा लिएर आउनुहोस्। अगमबाणीसँग कनेक्सनमा नहुने अनि अगमबाणी गरेको छ भनेर मान्छेलाई फुक्दै हिँड्ने मान्छेको जीवनमा पुरा हुँदैन। सुन्नुहोस्, त्यो अगमबाणीसँग हामी कनेक्सनमा आउनुपर्छ। जबसम्म तपाईँ त्यो अगमबाणीको कनेक्सनमा आउनुहुन्न नि, तबसम्म त्यो अगमबाणी तपाईँको जीवनमा पुरा हुँदैन। बुझ्नुभयो? बुझ्नुभयो? मेरो जीवनमा त अब भनौँ न, कसैले नबोलेको अगमबाणीहरू यो पुरा सारा संसारको एउटा मिसनको मानिस आइकन, एउटा युनिटी आइकन मेरो जीवनमा पनि अगमबाणी बोलेको छ। मैले पनि मान्छेहरूको अगाडि, उनीहरूको अगाडि मैले थाहा थिएन, तर मलाई थाहा भएको कारण मैले तपाईँलाई यो रहस्य दिइरहेको कि उनीहरूले मेरो जीवनमा अगमबाणी गर्दाखेरि म पनि टाउको हल्लाएर आमिन आमिन भनेर बसेको मान्छे हो। हेर्नुहोस् है, यत्रो सारा संसारभरिको ठुलो ठुलो मिसनको काम गर्ने प्रभुको दास, प्रभुको कामहरू हैन, प्लेनमा चढेर एउटा देशबाट अर्को, अर्को देशबाट अर्को, सारा राष्ट्रको एउटा एउटा मानिसलाई जम्मा गरेर भेला गर्ने मिसनरीको काम गर्ने ठाउँमा उनीहरूले मेरो जीवनमा अगमबाणी गरेर मलाई चुज गरेको मान्छेको जीवनमा म ढोकाबाट भित्र छिर्दै गर्दाखेरि ठुलो ठुलो अगमबाणीहरू बोलेको मान्छेको जीवनमा मैले पनि उनीहरूले म मेरो जीवनमा बोल्दै गर्दाखेरि मैले टाउको हल्लाएर यसरी आमेन आमेन भनेको। तर मैले कहिले पनि मेरो जीवनमा आउँदै मैले एउटा कुरालाई मेरो जीवनमा त्यो आत्माले पनि खोलेन, कसैले पनि खोलिएन। अनि मैले के गरिनँ भन्दाखेरि, प्रभु तपाईँले दिनुभएको अगमबाणीमा मलाई कनेक्ट गर्नुहोस्, तपाईँले दिनुभएको दर्शनमा मलाई कनेक्ट गर्नुहोस्। थुप्रो मान्छे हामी रङ मान्छेसँग भेट भइरहेको हुन्छ हाम्रो जीवनमा, हो कि होइन? हेर्नुहोस् त, थुप्रो मान्छे हामी रङ मान्छे भेट्नै नभेटेको मान्छेसँग भेट्न परिरहेको हुन्छ। किन भन्दाखेरि त्यहाँ पवित्र आत्माले कनेक्सनमा जोड्नु भएको छैन। यदि पवित्र आत्माले हामीलाई कनेक्सनमा जोड्नु भएको भए सही मान्छेहरू भेट हुन्थ्यो नि। याद गर्नुहोस्, सही मान्छेहरू भेट हुन्थ्यो नि। किन रङ मान्छेहरू आइरहेछ हाम्रो जीवनमा घरिघरि? एउटा जान्छ फेरि अर्को आउँछ, एउटा जान्छ फेरि अर्को आउँछ, एउटा जान्छ फेरि अर्को आउँछ, एउटाले पैसा खाइदियो, एउटाले के गरिदियो, अर्कोले भनौँ न हाम्रो जीवनको विश्वासहरूलाई लुटेर गयो। थुप्रो कुराहरू हाम्रो जीवनमा चाहिँ आउँछ लिएर जान्छ, आउँछ लिएर जान्छ। हामी परमेश्वर भएर थुपार्छौँ, परमेश्वरबाट भएर थुपार्छौँ, त्यो मान्छे आउँछ लिएर जान्छ, आउँछ लिएर जान्छ। अनि हामी फेरि खाली, फेरि रुनुपर्ने, फेरि समस्यामा, फेरि दुविधामा, फेरि कठिनाइमा, फेरि रोगमा। किन? तपाईँले याद गर्नुहोस् त, तपाईँ यहाँबाट कहीँ जाँदै हुनुहुन्छ भन्दाखेरि नि तपाईँलाई उताको लोकेसन सही दिएको छ, यो घरमा यति घर नम्बरमा तपाईँ आउनुहोस् भनेपछि तपाईँ सिधा त्यही घरमा जानुपर्ने हुन्छ। हेर्नुहोस् है, त्यही घरमा जानुपर्ने हुन्छ। तर तपाईँ बाटोमा जाँदै गर्दाखेरि नि तपाईँ यो बाटो हो कि त्यो बाटो हो कि यो घर हो कि त्यो घर हो कि यो मान्छे हो कि त्यो मान्छे हो भनेर तपाईँ सोध्दै हुन्छ नि, पवित्र आत्माले तपाईँलाई लिड गरिरहेको छैन। पवित्र आत्माले लिड गरिरहेको छैन। पवित्र आत्माले लिड गरेको भए त तपाईँ ठ्याक्कै त्यही पुग्नु पर्थ्यो, तर पवित्र आत्माले तपाईँलाई लिड गर्दै छैन। याद गर्नुहोस्, यदि लिड गरेको हो भन्दाखेरि तपाईँ त्यही ठाउँमा, त्यही टार्गेटमा, त्यही आशिषमा, त्यही विश्राममा, त्यही अनन्तताको कुरामा पुग्नु पर्थ्यो, तर तपाईँ त्यहाँ ठोकिरहनु भएको छैन भने चाहिँ तपाईँले आफूले आफूलाई याद गर्नुहोस्, त्यो आशिषमा केही कमजोरी छैन, ममा चाहिँ कमजोरी छ, मेरो बिर्को लागिरहेको छ। अब बिर्को खोल्ने भनेको येशू ख्रीष्टले मात्रै हो, उहाँको अभिषेकले मात्रै हो, अरूको अभिषेकले, अरूको कुराले कसैले पनि खोल्दैन। यस कारणले प्रभु भन्नुहुन्छ कि मेरो मानिसहरू चाहिँ केले बाँच्छन्? केले बाँच्छन्? ढुङ्गाले कि रोटीले? हजुर, परमेश्वरको वचनले। केले खोल्दो रहेछ त्यो अभिषेकलाई? वचनले। तपाईँ केले खोल्दै हुनुहुन्छ आफ्नो कुरालाई? याद गर्नुहोस्, केले खोल्दै हुनुहुन्छ? थुप्रोचोटि हाम्रो आत्मिक लडाइँ सुरक्षाहरूमा, थुप्रो आत्मिक लडाइँहरू हाम्रो सहायता र आरामदायीको कुराहरूमा मात्रै हामी यसरी मजाले बस्दैछौँ, जिउँदैछौँ। आशिष छ, मजाको आशिषहरू छ, तर बिर्को लागेर राखिरहेको छ आशिष। छुटकारा पनि बिर्को लागेर बसिरहेको छ। तपाईँ प्रभु प्रभु भन्नुहुन्छ, हेर्नुहोस् है, तपाईँ प्रभु प्रभु भन्नुहुन्छ, प्रभुले त सबै कुरा पुरा दिइसक्नु भएको छ। हेर्नुहोस् त, आशिष कस्तो बिर्को लगाएर राख्थ्यो होला। नयाँ विश्वासीहरूको लागि होइन, हेर्नुहोस्, जो धेरै समस्या, धेरै पीडा हुने, समस्यामा घरिघरि परेको परे गर्ने को हो थाहा छ तपाईँले? याद गर्नुहोस् त, को हो? पुरानो विश्वासी, नयाँ विश्वासी पनि होइन। अनि हामी त पुरा परिपक्व भएर, होइन, परिपक्व भएर बस्नु परेको हुन्छ। अभिषेकमा, शक्तिमा, ज्ञानमा, बुद्धिमा, विवेकमा, सबै कुरामा परिपक्व भएर बस्नुपर्ने अवस्थामा पनि अझै पनि एउटाले अर्कोलाई भेट्दाखेरि त मेरो जीवनमा त आशिषै छैन भनेर बसिरहेको। यत्रो भयो प्रार्थना गरेको विदेश जानको लागि छैन, चङ्गाइ आउँदै आउँदैन, मेरो आफ्नै श्रीमान परिवर्तन हुँदैन, छोरी छोरा परिवर्तनै छैन, म फेरि सेवकको छोराछोरी हो, के भएको भएको, के भएको? बिर्को बन्द भएको। अब सुन्नुहोस्, बिर्को बन्द भएको। अनि बिर्को बन्द भएपछि अनि के भयो भन्दाखेरि तपाईँको आशिषहरू बन्द भयो। अनि जहिले पनि तपाईँ त्यही हो, जहिले तपाईँले याद गर्नुहोस् है, आफ्नो जीवनमा जहिले पनि काहीँ न काहीँ गएर तपाईँ अड्किनु परेको अवस्थाहरू छ, कसै न कसैले तपाईँले फलो गर्दैछ, केही न केही तपाईँको जीवनमा हुँदैछ। हेर्नुहोस् है, एक दुईचोटि तपाईँलाई लाग्छ कि म आत्मामा अगाडि बढेँ, म प्रार्थनाले बढेँ, वचनले भरेँ, पुरा उफ्रिनुहुन्छ, नाच्न गाउनुहुन्छ, अनि सेवा र सङ्गति भन्दै हिँड्दै हिँड्दै हिँड्दै, तर एकचोटि गएर तपाईँ एउटा कोठामा थन्किनुहुन्छ, ए सङ्गति पनि कति जाने, जहिले त्यही प्रार्थना हो, जहिले परमेश्वरको उपस्थिति भनेको छ, जहिले न्याङ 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 गरेको छ, किन ढिला आइस भनेर भनेको छ, आज जाम भयो, आज यस्तो भयो त्यस्तो भयो भनेर भनेको छ। फेरि बहाना गर्ने मान्छेले पनि होइन, बहाना गर्ने मान्छेले पनि फेरि त्यही प्रश्न अनुसारको उत्तर पनि फ्यालिदिएको फ्याल्दै हुन्छ, अनि कति सोध्ने। तर तपाईँ आत्मामा खडा भएर सुन्नुहोस् है, अब सुन्नुहोस् है, यदि तपाईँ आत्मामा खडा भएर, वचनमा तपाईँ खडा भएर, येशू ख्रीष्टको रगतले आफ्नो जीवनलाई धोएर, आत्मसंयमी बनेर प्रभुको अगाडि खडा हुनुहुन्छ भने तपाईँको जीवनमा स्वयं परमेश्वर खडा हुनुहुन्छ। तपाईँले आशिष दिनुहोस्, आशिष दिनुहोस्, छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्, प्रभु मलाई दिनुहोस्, अलिकता भनी खोलिदिनुहोस् ढोका, मलाई चाहिएको छ भन्नु पर्दैन, भन्नु पर्दैन। एउटा घटना तपाईँलाई याद छ कि छैन कि? याकुब, नयाँ नियमको याकुब होइन कि पुरानो नियमको याकुब। याकुबले आफ्नो जीवनमा सबै कुरा चाहिँ झुट बोलेर कमाएको थियो। हेर्नुहोस् है, झुट बोलेर कमाए। अनि झुट बोलेर कमाउँदा कमाउँदा उसको जीवनमा के भएको थियो भने ऊ पैसामा धनी, सम्पत्तिमा होइन, ऊ जनावर सबै कुरामा पुरा परिपक्व सबै कुरा थियो। उसको जीवनमा एउटै मात्रै श्राप परेको थियो कि तँ चाहिँ के हुनुपर्छ, तँ चाहिँ पृथ्वीको डुला हुनुपर्छ। यो परमेश्वरले दिनुभएको श्राप। अनि उसको जीवनमा लाग्यो त्यो श्राप। तैपनि उसको जीवन ऊ दौडिरहेछ, ऊ हिँड्दैछ हिँड्दैछ हिँड्दैछ। एक दिन के भयो भन्दाखेरि सुन्नुहोस्, एक दिन के भयो भन्दाखेरि एक दिन ऊ सुतिरहेको अवस्थामा चाहिँ उसले चाहिँ त्यहाँ हाम्रो बाइबलमा चाहिँ स्वर्गदूत भनेर लेखेको छ होइन, उसले चाहिँ केलाई समात्यो भन्दाखेरि चाहिँ परमेश्वरलाई समात्यो। अनि परमेश्वरलाई समात्दै गर्दा सुन्नुहोस् है, परमेश्वरलाई समात्दै गर्दाखेरि उसले के भने मलाई आशिष दिनुहोस्। त्यही भएर थुप्रोचोटि हामी एक्सन किन गर्नुपर्छ भन्दाखेरि एक्सन गऱ्यो भने चाहिँ तपाईँको जीवनमा तपाईँको निम्ति तपाईँले तयारी गरेको, आइरहेको, गर्न सकेको, थुप्रोचोटि चकटी मारेर प्रार्थना गरेको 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 चाहिँ एक्सन हुँदैन, व्यवहारमा पनि हुँदैन, बोलेको कुरा उडेर कता पुग्छ पुग्छ, जीवन जस्ताको त्यस्तै हुन्छ। त्यही भएर एक्सन गर्नुपर्छ भन्ने कारण त्यही हो। मैले आज तपाईँलाई बिर्सेँ एक्सन गर्नको लागि, तर म एकछिनमा तपाईँलाई एक्सन पनि गर्न लाउँछु। हालेलुया, हालेलुया, हालेलुया। हेर्नुहोस् है, याकुबले के अरे, याकुबसँग धन सम्पत्ति सबै छ, छोराछोरी छ होइन, श्रीमतीहरू पनि छ, सबै कुरा छ। एक दिन परमेश्वरसँग उसको के भयो, जम्का भेट भयो। अनि परमेश्वरसँग फाइट गर्दैछ उसले। उसले के भन्दैछ भन्दाखेरि, ए फाइट गर्दा गर्दा रातभरि फाइट गर्दा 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 परमेश्वरसँग रातभरि फाइट गर्दा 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 उसले के भनेको छ भने, मलाई आशिष दिएर मात्रै जानुहोस्, तँलाई के चाहिन्छ? परमेश्वरले सोध्नुभयो, मलाई आशिष दिएर जानुहोस्। आशिष त छ त उसँग, सुन्नुहोस् है, आशिष छ उसँग। यो कुरालाई बुझ्नु भयो तपाईँको जीवनमा सबैभन्दा ठुलो एकदमै गहिरो कुरा खोलिदिन्छ। हेर्नुहोस् है, परमेश्वरसँग लडाइँ गर्दैछ याकुबले, लडाइँ गर्दैछ, लडाइँ गर्दैछ, रातभरि लडाइँ गर्यो, होइन यसले अति साह्रै गर्यो, अब यसलाई म सोध्छु। परमेश्वरले भन्यो तँलाई के चाहिन्छ? मलाई आशिष दिनुहोस् अनि मात्रै म तपाईँलाई जान दिन्छु। सुन्नुहोस् है, आशिष दिनुहोस् अनि मात्रै म तपाईँलाई जान दिन्छु, नत्र भए जान दिन्न। के माग्दैछ उसले? आशिष माग्दैछ। छ त आशिष, धन सबै छ आशिष, होइन यसले के मागिरहेको छ? आशिष भइ भइकन नि आशिष माग्दैछ। पैसा भइकन, घर भइकन, श्रीमती भइकन, स्वस्थता भइकन, सबै कुरा भइकन भने यसले परमेश्वरको अगाडि आएर मसँग के माग्दैछ? आशिष माग्दैछ। अब यहाँ गहिरो कुरा सुन्नुहोस् है, याकुबले आफ्नो जीवनमा एउटा कुरा के कुरालाई थाहा पायो भन्दाखेरि नि, एउटा कुरालाई के कुरालाई थाहा पायो भन्दाखेरि, मैले झुटो बोलेर कमाएको धन सम्पत्ति, इज्जत मेरो निम्ति मैले लापरवाही गरेर म ठुलो मान्छे बनेको मेरो निम्ति केही पनि होइन रहेछ, केही पनि होइन रहेछ। मलाई आशिष भनेको त मेरो परमेश्वर मलाई चाहिँदो रहेछ। हेर्नुहोस् है, मेरो परमेश्वर मलाई चाहिँदो रहेछ। उसले भन्दै रहेछ मलाई आशिष दिएर जानुहोस्, मलाई आशिष दिएर जानुहोस्, मलाई आशिष दिएर जानुहोस्। उसले भन्दा भन्दै तँलाई के को आशिष चाहियो ल भन्, त्यो पनि सोधेको छैन। अनि याकुबको नामको अर्थ चाहिँ के हो भन्दाखेरि के हो? के हो याकुबको नामको अर्थ? हजुर के हो? कुर्कुच्चो समाउने। हेर्नुहोस् है, कुर्कुच्चो समाउने। तपाईँले पुरानो नियममा तपाईँले हेर्नु, नाम राख्नुभन्दा अगाडि चाहिँ हो कुर्कुच्चो समाउने। उसले भन्छ, उसले समाइरहेको छ, तपाईँले आशिष नदिएसम्म म तपाईँलाई जान दिन्न, तपाईँले आशिष नदिएसम्म म तपाईँलाई जान दिन्न, तपाईँले मलाई आशिष दिनुहोस् भनेर भन्नु। येशूले अब त्यहाँ परमेश्वरले के भन्नु भन्दाखेरि म तँलाई आशिष दिन्छु, तेरो नाम के हो? मेरो नाम चाहिँ याकुब हो। उसले भने याकुब हो, अबदेखि तेरो नाम चाहिँ याकुब होइन, अबदेखि तेरो नाम चाहिँ इजरायल हुनेछ। हालेलुया, हालेलुया। इजरायल भनेको परमेश्वरले जन्माउनु भएको देश। अलिक ठुलो स्वरले आमेन भन्नुहोस् न। अलिक ढिला कुरा बुझिरहनु भएको छ, त्यही भएर पवित्र आत्मालाई भन्नुहोस् कि पवित्र आत्मा मलाई तपाईँले मार्गदर्शन दिनुहोस्, मलाई तपाईँले सहायता गर्नुहोस्, तपाईँको कुरालाई बुझ्नको निम्ति मलाई सहायता गर्नुहोस्। मेरो आत्मिक जीवनमा म चाहिँ एउटा युद्धमा, एउटा लडाइँमा लड्दैछु, तर तपाईँसँग भएपछि जसरी याकुबले इजरायल भनेर आफ्नो नाउँमा आशिष पायो, इजरायल भनेको परमेश्वर आफै त्यहाँ उपस्थिति हुनुहुन्छ, उहाँ त्यसको बार हुनुहुन्छ। याकुबले के पायो भनेर उसलाई विश्वास पनि छैन। याकुबले आशिष पाएको चाहिँ परमेश्वर हो। हेर्नुहोस् है, याकुबले आशिष पाएको चाहिँ परमेश्वर, उसलाई आफूलाई थाहा छैन कि मैले के आशिष पाएँ भनेर, तर उसको जीवनमा उसले परमेश्वरलाई आशिष पाएको छ। हालेलुया, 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 हालेलुया। थुप्रोचोटि हाम्रो आशिष घर, भौतिक कुरा, विभिन्न थरीको कुराहरू हुन्छ। हेर्नुहोस् है, हाम्रो आशिष, तर हामीलाई चाहिएको चाहिँ को हो? परमेश्वर हो। हालेलुया, हालेलुया। अनि थुप्रोचोटि हाम्रो आत्मिक युद्ध हार्नुको कारण पनि यही हो कि हामीसँग चाहिँ परमेश्वर कम्ती कम्ती हुनुभएको, कम्ती कम्ती हुनुभएको। पवित्र आत्माले तपाईँलाई मार्गदर्शन गर्दैन, लिड गर्दैन, पवित्र आत्माले तपाईँलाई अगुवाई गर्दै हुनुहुन्न भनेपछि तपाईँले याद गर्नुहोस् कि मेरो जीवनमा परमेश्वरको उपस्थिति अलि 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 मात्रै छ। हेर्नुहोस्, मसँग मेरो छिमेकी मिल्दैन, मसँग मेरो परिवार मिल्दैन। हेर्नुहोस् है, परमेश्वरको उपस्थिति नभएकोमा आफ्नै श्रीमान श्रीमतीको कुरा मिल्दैन। तपाईँले परमेश्वरलाई कसरी चिन्नु भएको छ भन्ने कुरामा फरक पर्छ। यदि एउटा व्यक्तिले परमेश्वरलाई आत्माबाट, सुन्नुहोस् है, आत्माबाट चिनेको छ भने नि उसलाई परमेश्वरको निम्ति धेरै कुरा सिकाउनु पर्दैन। आमेन, आमेन, आमेन। एकजना व्यक्तिले परमेश्वरलाई चिन्यो भने नि, हेर्नुहोस् है, तपाईँ यसरी आराधना गर्नुहोस् भनेर भन्नु पर्दैन। एकजना व्यक्तिले परमेश्वरलाई साँचो रूपमा चिन्यो भने तपाईँ यसरी प्रार्थना गर्नुहोस् है भनेर भन्नु पर्दैन। एकजना व्यक्तिले परमेश्वरलाई आत्माबाट चिन्यो भने तपाईँ मण्डलीमा समयमा आउनुहोस् है भन्न नि पर्दैन। हामीले परमेश्वरलाई कसरी चिन्दैछौँ र हाम्रो लडाइँ कसरी लड्दैछौँ। अलमोस्ट 95% मान्छे समस्यामा छन् यहाँ। किन थाहा छ? हाम्रो जीवनमा चाहिँ परमेश्वरको उपस्थिति कम्ती भएको कारणले गर्दाखेरि। यदि हाम्रो जीवनमा परमेश्वरको उपस्थिति, हामीले अन्धकार भन्दा पनि वचनको ज्योतिलाई हाम्रो जीवनमा बढी प्राथमिकता, सेवा सङ्गतिमा बढी प्राथमिकता दिन्छौँ, जति परमेश्वरको उपस्थितिमा बस्छौँ, जति परमेश्वर परमेश्वर भनेर हामी खोजेको खोजे खोजेको खोजे गर्छौँ नि, त्यो मान्छेहरूको युद्ध पनि के हुन्छ, परमेश्वर आफैले लडिदिनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ लड्नु पर्दैन, हेर्नुहोस्, तपाईँ लड्नु पर्दैन। म तपाईँलाई निराशा पनि बनाउँदिनँ। हेर्नुहोस् है, एकजना हाम्रो पास्टर आउनुहुन्थ्यो, धेरै टाढाबाट आउनुहुन्थ्यो, अनि उहाँ चाहिँ सुरुदेखि नै हाम्रो यो सेवा र सङ्गतिमा चाहिँ जोडिनु भएको। सुन्नुहोस् है, सेवा र सङ्गतिमा तपाईँले हेर्नुहोस् कि हाम्रो सेवा र सङ्गतिमा चाहिँ विश्वासी भन्दा नि लिडर बढी आइरहेको हुन्छ। किन भन्दाखेरि परमेश्वरले लिडरहरूलाई त्यो आशिषमा बिर्को नखोलेको कुरामा खोल्न चाहनुहुन्छ। अलि ठुलो स्वरले आमेन भन्नुहोस् न। आमेन, आमेन। बिर्को नखोलेको आशिष त, तर बिर्को खोलेको छैन नि। अनि त्यस्तो व्यक्तिहरूलाई प्रभुले पठाउनुहुन्छ, हेर्नुहोस् है। अनि पठाउँदै गर्दाखेरि उहाँ पनि निरन्तर आउनुभयो। आउँदा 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 हरेक बुधबार आउनुहुन्थ्यो, आराधना गर्नुहुन्थ्यो, महिमा गर्नुहुन्थ्यो, परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो, सेवा लिनुहुन्थ्यो, अनि जानुहुन्थ्यो। अनि बच्चाहरू, दुईवटा बच्चा, दुईवटा नानीहरूलाई बोकेर आउनुहुन्थ्यो, श्रीमतीलाई बोकेर, कहिले कहिले मण्डलीको सबैलाई बोकेर आउनुहुन्थ्यो। आउँदा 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 उहाँलाई नै धेरै गाह्रो थियो, हेर्नुहोस् है। यति साह्रो गाह्रो थियो मण्डली बनाउनको निम्ति, यति साह्रो गाह्रो थियो, हेर्नुहोस् है। यति साह्रो गाह्रो थियो कि पैसा पनि छैन, विश्वासीहरूले त्यति सहयोग पनि गर्दैनन्, होइन, दशांश पनि हाल्दैनन्, भेटी पनि दिँदैन, केही पनि गर्दैनन्। अब गाह्रो परिस्थितिमा उहाँले सेवकाई गर्दा गर्दा यस्तो एकदमै भनौँ न आफ्नो प्राण त्यो पुरा एकदमै शरीरलाई फ्यालिसक्यो, अब के मेरो आशा विश्वास केही पनि छैन, अब के चाहिँ गर्ने भनेर यो सेवा र सङ्गतिमा उहाँ लगभग सुन्नुहोस् है, लगभग 2 वर्ष होला मेरो विचारमा, होइन 1.5 वर्ष होला, 1.5 वर्ष जति उहाँ निरन्तर आएको आए आएको आए आएको आए आएको आए आएको आए गर्नुभयो। अनि त्यसपछि मण्डली बनाउन हामीले धेरैचोटि उहाँलाई सहयोग गऱ्यौँ, अनि हाम्रो विश्वासी थुप्रो व्यक्तिहरूले पनि सहयोग गऱ्यौँ। अनि त्यो ठाउँमा उहाँले हामीले दिएको पैसाले उहाँको चाहिँ उहाँले जस्ताहरू किनेर लिएर आउनुभयो। बनाउन लाग्दाखेरि चाहिँ माथिको मात्रै जस्ता पुग्यो, अब दायाँ बायाँको जस्ता नै छैन। अब विश्वासीहरूलाई कसरी राखेर त्यहाँ सेवा सङ्गति गर्ने? सुन्नुहोस् है, घरबेटीले निस्केर जा भनिदिइहाल्यो, अब यहाँ सङ्गति नगर्नु, होइन सङ्गति नगर्नु, अब यस्तो यस्तो समस्या छ, अब तपाईँहरू अन्त्य गएर गर्नु भनेर भन्दाखेरि त्यो बिचमा उहाँले त्यो सेवा र सङ्गति गर्नलाई उहाँलाई धेरै गाह्रो भयो। अनि उहाँले आफ्नो प्रयास पनि गर्दै हुनुहुन्छ आत्मिक लडाइँमा। सुन्नुहोस् है, यो हामी परमेश्वरले हो, परमेश्वरले पनि गर्नुहुन्छ, तर आफ्नो लडाइँ पनि आफूले लड्नुपर्ने हुन्छ। सुन्नुहोस् है, तपाईँको लडाइँ अर्काले लडिदिएर हुँदैन। अर्काले एकचोटि तपाईँलाई मार्न आउँदाखेरि छेकेर हुँदैन, अर्कोचोटि फेरि आएर हान्छ नि। ऊ सुतिरहेको बेलामा तपाईँ जागा भएको बेलामा उसलाई तपाईँलाई आएर हान्दैन, होइन? तपाईँ जागा हुनुपर्ने हो नि त, अरूभन्दा तपाईँ आफै जागा हुनुपर्छ आत्मिक लडाइँहरूमा। हेर्नुहोस्, आत्मिक लडाइँ भनेको चाहिँ यस्तो। अनि उहाँ यस्तो आत्मिक लडाइँ लड्दा लड्दा प्रार्थना उपवास प्रार्थना उपवास बस्दा, अनि मण्डलीमा निरन्तर यहाँ आउने, परमेश्वरको उपस्थितिमा बस्ने, प्रभुलाई पुकार्ने, कराउने, रुने गर्दा गर्दा एक दिन यस्तो अचम्मको ढोका खोल्यो। हेर्नुहोस् है, एक दिन यस्तो अचम्मको ढोका खोल्यो। हामीले उहाँलाई मण्डली बनाउनलाई सहयोग गऱ्यौँ, अरूले पनि सहयोग गरे, तर त्यो ठाउँमा होइन, त्यो ठाउँमा अब हाम्रो पैसा, हामीले दिएको पैसाले पुगेन उहाँलाई, केही पनि पुगेन, केही गर्न पनि भएन। एक दिन यस्तो भयो कि अचानक एउटा व्यक्तिसँग चाहिँ हाम्रो पास्टरको भेट भयो। पवित्र आत्माले लिड गर्यो। सुन्नुहोस् है, एउटा व्यक्तिसँग भेट भयो। व्यक्तिसँग भेट भइसकेपछि उहाँले आफ्नो समस्या बताउनु भयो। अनि समस्या बताइसकेपछि जाउँ न त तपाईँको मण्डली कहाँ रहेछ म हेर्छु। अनि उहाँ जानुभयो, यस्तो हेर्नुभयो। अनि हेर्दाखेरि अब जस्ता त आधी आधी मात्रै छ, अब बिजोग छ त्यहाँ। अनि उहाँले भन्नु, यस्तो ठाउँमा विश्वासीहरूलाई कसरी ल्याएर राख्ने, कसरी बस्छन् विश्वासीहरू, होइन यो ठाउँ ठिक भएन। तपाईँ एउटा ढलान गरेको घर हेर्नुहोस्, फ्ल्याट हेर्नुहोस्, म आफै तपाईँको निम्ति मण्डली खडा गरिदिन्छु। हेर्नुहोस् है, म आफै तपाईँको निम्ति मण्डली बनाइदिन्छु, म आफै तपाईँको निम्ति गरिदिन्छु। यो कार्पेटदेखि लिएर, पुलपिटदेखि लिएर, म्युजिक सिस्टमदेखि लिएर, बत्तीहरूकोदेखि लिएर, त्यो मण्डलीको भाडादेखि लिएर, होइन, सबै कुरामा त्यो व्यक्तिले सहयोग गर्ने भयो। हेर्नुहोस् है, हुँदा हुँदा के भयो भन्दाखेरि त पास्टरको पनि स्यालेरी आउने भयो अब। अनि हुँदा हुँदै के भयो, पास्टरको स्यालेरी आउने भयो। पास्टरको स्यालेरी आइसकेपछि के भन्दाखेरि दुईटा बच्चाहरूलाई पनि पढाउनको निम्ति सहायता गरिदिनु भयो।
हुँदा हुँदै सुन्नुहोस् है, हुँदा हुँदै ठिक छ, हुँदा हुँदै पढाइमा पनि सहयोग गर्नुभयो, हुँदा हुँदै उहाँ बसेको कोठाको भाडा पनि त्यही मान्छेले तिर्दिने भयो, रासनको लागि पनि उसले नै दिने भयो। एदेखि लिएर जेडसम्म सबै आशिष उहाँको निम्ति खोलिदियो। हालेलुया। ठुलो ताली बजाउनुहोस् न परमेश्वरको लागि। अनि यो चाहिँ कसरी हो भन्दाखेरि उहाँ चाहिँ एउटा आत्मिक लडाइँमा बसेर परमेश्वरको उपस्थितिमा बसेको कारणले गर्दाखेरि आज उहाँलाई तपाईँले यहाँ देख्नुहुन्न, किनकि उहाँ सेवकाईमा व्यस्तता हुनुहुन्छ। थुप्रो मान्छे यहाँ तपाईँले देख्नुहुन्न नि, किन भन्दाखेरि उनीहरू चाहिँ आशिष पाउँछन् जान्छन्, आशिष पाउँछन् जान्छन्। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ आशिष पाएर फेरि फर्काउनुहोस्। थुप्रो मान्छेको जीवनमा चाहिँ आशिष, सुन्नुहोस् है, परमेश्वरले आशिष आशिष छुटकारा चङ्गाए भनेर नपाउँदासम्म टाउकै फुटाएर प्रार्थना गरेर हुन्छ, पाएपछि त लुरुक्क लाएर कता हो कता हो कता हो कता हो, अनि फेरि त्यो आशिष सकिन्छ, अनि फेरि टाउको झुकाउँदै लुरुक्क जस्तो गएको थियो त्यस्तै आउँछ फेरि, अनि फेरि टाउको दुखाइकन फुटाइकन फेरि प्रार्थना गर्न थाल्छ, अनि फेरि प्रार्थना माग्छ, फेरि आशिष पाउँछ, अनि जस्ताको त्यस्तै हुन्छ। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यदि परमेश्वरबाट तपाईँले आशिष पाउनुभयो भने नि, हेर्नुहोस्, परमेश्वरबाट आशिष पाउनुभयो भने जहिले पनि आशिषको हात प्रभु आशिषको हात नभन्नुहोस्। याकुबले के भन्दैछ, प्रभु मलाई तपाईँले आशिष दिएर जानुहोस् भन्दाखेरि याकुब चाहिँ कुर्कुच्चो समातेर जिद्दी गर्ने मान्छेलाई चाहिँ तँ चाहिँ अबदेखि याकुब होइन, तँ चाहिँ इजरायल होस्, तँ चाहिँ आशिष होस्, तँ चाहिँ आशिषको राष्ट्र होस्, तँसँग चाहिँ म हुन्छु। हेर्नुहोस् है, तँसँग चाहिँ म हुन्छु। हामीलाई चाहिएको आशिष भन्दा पनि, हामीलाई चाहिएको छुटकारा भन्दा पनि हामीलाई चाहिएको चाहिँ हाम्रो परमेश्वर हामीसँग हुनुपर्छ। म जहाँ जाँदाखेरि पनि मलाई पवित्र आत्मा लिड गर्नुपर्छ। यदि म रङ कुरामा छु भन्दाखेरि त्यो मान्छेसँग मेरो भेट नहोस्, मेरो सही मान्छेसँग भेट हुनुपर्छ। आमेन, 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 आमेन। अनि हामीलाई पवित्र आत्माले दिन प्रतिदिन नयाँ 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 बनाउँदै लिएर जानुहुन्छ। म विश्वास गर्छु कि तपाईँको जीवनमा चाहिँ आजको दिनमा बन्द भएको बिर्कोको ढक्कन चाहिँ खुलेको छ भनेर। अझै खुल्न हामी चाहन्छौँ। आमेन। अझै ठुलो स्वरले भन्नुहोस् न, प्रभुको निम्ति अलिक जोस निकाल्नुहोस् न। आमेन, आमेन, आमेन। हेर्नुहोस् है, भित्र अशुद्धता भयो भने नि त्यो अशुद्धताले शुद्ध डढाउँछ तपाईँ चिच्चाको कारणले गर्दाखेरि। भित्र तपाईँभित्र कसैले बास गर्दैछ, निराशाको कुराले, अशुद्धताको कुराले, अपवित्रताको कुराले, तपाईँभित्र रोगले बास गर्दैछ भन्दाखेरि नि त्यो रोग पनि डढाउँछ। हेर्नुहोस् है, त्यो रोग पनि डढाउँछ। ओहो, यसले त बोलेको बोले भनेको भनेछ नि त, के हो? अनि आजको दिनमा चाहिँ अभिषेकको कारणले गर्दाखेरि, अभिषेकको तेलको कारणले गर्दाखेरि तपाईँले मलाई यस्तो दिनुहोस् भनेर प्रार्थना नगर्नुहोस्, मैले पाइसकेँ भनेर घोषणा गर्नुहोस्, मेरो हातमा आइसक्यो भनेर घोषणा गर्नुहोस्, मेरो निम्ति भइसक्यो भनेर घोषणा गर्नुहोस्, मेरो निम्ति छुटकारा आइसकेको छ, मेरो निम्ति आशिष आइसकेको छ, मलाई पवित्र आत्माले लिड गर्दै हुनुहुन्छ, म चाहिँ अभिषेकमा खडा हुँदैछु। अब शैतान भनेर भन्नुहोस् त, मेरो जीवनबाट छोडेर जा, आजसम्म तैँले मलाई पछ्याइस्, यही बस, नाइजो नाइजो, अब आउन पाउँदैनस्, तँलाई म येशू ख्रीष्टको रगतले बाँध्छु, घेरा लाउँछु, नपछ्या मलाई। आमेन, आमेन। अब त मलाई पछ्याउनको निम्ति नै अब डराउँछ शैतान। हालेलुया, हालेलुया। तपाईँको जीवनमा जे कुरा छैन भएको जसरी घोषणा गर्नुहोस्, त्यो तपाईँको जीवनमा आजको दिनमा खल्लिँदैछ। जस्तो सुकै ठुलो कुरा होस्, जस्तो सुकै ठुलो कुरा होस्, एक दिन तपाईँले यो अगाडि आएर रोइ रोइ गवाइदिनुहुन्छ। हामी सबैजना उभिनेछौँ अनि हाम्रो शरीरको आँखालाई हामी ट्याप्पै बन्द गरिहाल्नेछौँ। यो आँखाले हामीलाई तलमाथि गरिदिइहाल्छ।
हाम्रो आँखालाई हामी बन्द गर्नेछौँ। तपाईँको बाइबल जहाँ छ जे छ त्यो तपाईँको ठाउँमा राख्नुहोस् र प्रभुलाई भन्नुहोस् कि आजको दिनमा चाहिँ मेरो बन्द भएको अभिषेक, बन्द भएको आशिष, बन्द भएको छुटकाराहरू चाहिँ खोलिएको म घोषणा गर्छु। हामी सबैजनाले ठुलो आवाजले परमेश्वरलाई पुकारा गर्नेछौँ। ठुलो आवाजले हामी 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 परमेश्वरलाई पुकारा गर्नेछौँ। रिमा मामा ला बा शाका ला रा रा बा से के रे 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 ली रा बा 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 ला का से रे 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 बो ला बा ला बा ला बा ला बा ला बा ला बा री रा मा दो रो बो बो से रे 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 रे। सबैजना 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 रुखो रुखो रो बो से रे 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 बो सोलो बो रो बो रो बो राना मान्दो लो बो से के रे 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 रिकाटोला वाका साकाटाला बालामा। अन्य भाषाहरूमा प्रार्थना गर्नुहोस्। यो भित्र आगोको उपस्थितिले, परमेश्वरको उपस्थितिले तपाईँलाई इन्काउन्टर गर्दैछ, इन्काउन्टर गर्दैछ। रिलामा से रे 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 रे। हो राबा बाबा लामा। हामी अन्य भाषामा सबैजना हाम्रो निम्ति केही आशिषहरू खुलिँदैछ, हाम्रो निम्ति आशिषहरू खुलिँदैछ। अझै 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 तपाईँले आफ्नो मुखलाई खोल्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँ चाहिएको छ। लो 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 बो से रे बो लो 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 लो। अन्य भाषाहरूमा चिच्याउनुहोस्, हातहरू बजाउँदै, तालीहरू बजाउँदै, ओ गजब अलौकिक कुरा गर्नुहोस्, अनौठो कुरा गर्नुहोस्। अझै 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 यतिले स्वर्ग खोल्दैन। तपाईँले आफ्नो निम्ति आशिषलाई पाउने हो भने, तपाईँले आफ्नो निम्ति छुटकारा पाउने हो भने तपाईँ बोल्नुपर्छ, तपाईँ बोल्नुपर्छ, तपाईँ बोल्नुपर्छ, तपाईँले घोषणा गर्नुपर्छ, तपाईँले घोषणा गर्नुपर्छ, तपाईँले घोषणा गर्नुपर्छ। अझै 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 यतिले स्वर्ग खोल्दैन। तपाईँले आफ्नो निम्ति आशिषलाई पाउने हो भने, तपाईँले आफ्नो निम्ति छुटकारा पाउने हो भने तपाईँ बोल्नुपर्छ, तपाईँ बोल्नुपर्छ, तपाईँ बोल्नुपर्छ, तपाईँले घोषणा गर्नुपर्छ, तपाईँले घोषणा गर्नुपर्छ, तपाईँले घोषणा गर्नुपर्छ। अभिषेकको कारणले, अभिषेकको कारणले।
येशू ख्रीष्टबाट त्यो जुवाहरूबाट टुक्रा टुक्रा गर्नुभएको छ। तपाईँको जीवनमा छुटकारा, तपाईँको जीवनमा छुटकारा, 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 छुटकाराको विश्वास गर्नुहोस्। हाम्रो जीवनको।
अभिषेकले, तेलको अभिषेकले हरेक जुवाहरू टुक्रा टुक्रा भएको घोषणा गर्छु, घोषणा गर्छु। प्रभु, हामी एकाग्र हुनेछौँ। प्रभुले तपाईँको जीवनमा पूर्ण छुटकारा ल्याउन चाहनुहुन्छ। पूर्ण तवरले परमेश्वरले तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। यो माहौल मिलोस् अथवा नमिलोस्, तपाईँ मान्छेले रोक्यो भनेर रोकिने होइन। अभिषेक चाहिँ अनलिमिटेड छ। अभिषेक चाहिँ यति साह्रो बग्दैछ हाम्रो बिचमा। अनि यही अभिषेकको तेलले गर्दाखेरि तपाईँको जीवनमा भएको सबै जुवाहरू, बन्धनहरू चाहिँ टुक्रा टुक्रा भएको छ। यदि तपाईँको जीवनमा तपाईँ परमेश्वरसँग हुनुभए तापनि, तपाईँ प्रार्थना गर्ने मान्छे हुनुभए तापनि, तपाईँ सङ्गति जाने मान्छे हुनुभए तापनि, तपाईँलाई घरिघरि यो अशुद्धताको कुराहरू, यो एकदमै नराम्रो कुराहरू, तपाईँलाई गर्न मन लागिरहेको कुराहरू छ भन्दाखेरि चाहिँ तपाईँले आजको दिनमा प्रभुलाई भन्नुहोस् कि तपाईँलाई त्यो जालोले पुरा बाँधेर राखिसक्यो। तपाईँ कतिचोटि निस्किनलाई कोसिस गर्दै गर्दै गर्नुहुन्छ, तपाईँ कति प्रार्थना माग्नुहुन्छ अनि प्रार्थना पनि गर्नुहुन्छ, कहिले कहिले तपाईँ उपवास पनि बस्नुहुन्छ, तर तपाईँले त्यो जालोले दिन प्रतिदिन बाँधेको बाँधै बाँधेको बाँधै बाँधेको बाँधै निस्कन मन त छ, तर तपाईँ निस्कन सकिरहनु भएको छैन भने आजको दिनमा यो अभिषेकको कारणले तपाईँको जुवा, तपाईँको बन्धन, तपाईँको जन्जिर चाहिँ टुक्रा टुक्रा भएको छ। येशू ख्रीष्टको नाउँ, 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 येशू ख्रीष्टको नाउँमा। प्रभु, yes Lord, yes Lord, yes Lord. प्रभुले हाम्रो बिचमा गरिबीको जुवालाई भाँच्दै हुनुहुन्छ। प्रभुले हाम्रो बिचमा रोगको जुवालाई भाँच्दै हुनुहुन्छ। प्रभुले हाम्रो बिचमा धेरै लामो समयसम्म तपाईँ रोगले थलिएर बसेको मानिसहरूको जीवनमा त्यो जुवाहरू टुक्रा टुक्रा हुँदैछ। शैतानले तपाईँको महत्त्वपूर्ण समयहरूलाई लुटेर गइदिएको थुप्रो समयहरू छ। अब त्यो सबै अभिषेकको कारणले सबै फर्किँदैछ। शैतानले गनी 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 तपाईँलाई फिर्ता दिँदैछ, त्यो फिर्ता दिँदैछ। एक एकजनाको जीवनमा त्यो महत्त्वपूर्ण समयहरू फिर्ता दिँदै हुनुहुन्छ। Yes, Jesus. Yes, Jesus, Lord. Yes, Jesus. प्रभु, अझै हामीलाई तपाईँ चाहिएको छ, अझै हामीलाई तपाईँ चाहिएको छ, अझै हामीलाई तपाईँ चाहिएको छ, अझै हामीलाई तपाईँ चाहिएको छ। हामी कमजोर मान्छे हो प्रभु, हामी कमजोर मान्छे हो प्रभु, तर तपाईँको अभिषेकले हामीलाई बलियो बनाउँछ। तपाईँको अभिषेकले हामीलाई स्थिर गराउँछ। तपाईँको अभिषेकले हामीलाई शक्तिशाली बनाउँछ। तपाईँको अभिषेकको कारणले हाम्रो जीवनमा तपाईँको योजनाहरू खोलिन्छ। प्रभु, हामी तपाईँ परमेश्वरको उपस्थितिमा हामी खडा हुन्छौँ। प्रभु, हामी तपाईँको अगाडि खडा हुन्छौँ। आज म विश्वास गर्छु एक एकजनाको जीवनमा उहाँहरू जुन समस्यामा हुनुहुन्छ, आज म तपाईँको दास भएको हेतुले, ओ प्रभु, तपाईँले दिनुभएको तेलको अभिषेकको कारणले सबैजनामाथि तपाईँको आशिषलाई खुल्ला गर्छु। आजसम्म प्रभु तपाईँको छोराछोरीहरूको आशिषहरू, अभिषेकहरू, योजनाहरू, कतिपय कुराहरू चाहिँ बिर्को लागेर बन्द गरेको थियो भन्दाखेरि यशैया 10:27 भएको अभिषेकको कारणले त्यो बिर्कोलाई, त्यो बन्द गर्ने कुरालाई येशू ख्रीष्टको नाममा टुक्रा टुक्रा गर्छ। त चाहिँ हारेको छस्, हामी अभिषेकको कारणले विजय भएका छौँ। प्रभु तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस्। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। सुरुदेखि अन्तिम अवस्थासम्म पवित्र आत्मा परमेश्वर तपाईँको शक्तिमा, अभिषेकमा, शान्तिमा अनि सुरक्षामा तपाईँले हामीलाई हुर्काउँदै हुर्काउँदै बढाउँदै, ओ प्रभु तपाईँले हामीमाथि गर्नुभएको तपाईँको उपकारहरूको लागि हामी तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हरेकको हृदयलाई तपाईँ छुँदै हुनुहुन्छ, सङ्घालाई प्रभुले ल्याउँदै हुनुहुन्छ। ओ परमेश्वर, तपाईँको छुवाइको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, केवल हामी त यो ठाउँमा उभिएको मात्रै हो, गर्नुहुने परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। यो सबै कुराको श्रेय हामी तपाईँलाई दिन चाहन्छौँ, मानिसलाई होइन, तपाईँलाई हामी दिन चाहन्छौँ। अझै मात्रामा हामीलाई सङ्ख्यात्मक रूपमा वृद्धि, आत्मिक रूपमा वृद्धि, अझै शक्तिशाली आगो अनि अभिषेकले, वरदानहरूले अथवा टिमहरूले हामीलाई भर्नु भएको छ, ताकि आउँदो दिनहरूमा अझै शक्तिशाली रूपमा हजार मानिसहरूको बिचमा, लाखौँ मानिसहरूको बिचमा उनीहरूको हृदयलाई छोइकन पवित्र आत्मा हामी काम गर्न सकौँ। तपाईँलाई महिमा भएको होस्। यहाँ जो जति आउनुभएको छ, जुन आशामा आउनुभएको छ, म विश्वास गर्छु तपाईँले पूर्ण गरिदिइसक्नु भएको छ, तपाईँले पुरा गरिदिइसक्नु भएको छ। म विश्वास गर्छु। यदि अपरिवर्तनहरू छन् भने पनि तपाईँले आउँदो दिनहरूमा तपाईँको उपस्थिति बस्दा बस्दा परिवर्तन गर्नुहुनेछ भनेर म विश्वास गर्छु। तपाईँलाई महिमा भएको होस्। यो सबै कुराहरू तपाईँको हातमा हामी राख्छौँ। प्रभु, यो सेवकाई हामी तपाईँको हातमा समर्पण गर्छौँ। अब अन्तमा परमेश्वर पिताको प्रेम अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग सदा सर्वदा रहिरहेको होस्। येशू प्रभुको नाममा आमेन। जय मसीह। प्रभुले सबैलाई आशिष दिनुभएको होस्।